दलका सबै तहका नेता तथा कार्यकर्ता साथीहरू, यो सभामा उपस्थित हुनुभएका गठबन्धन दलका विभिन्न भातृ शुभेच्छुक संस्थामा सम्पर्क समितिहरूमा रहेर काम गर्नुहुने सबै मेरा अग्रज मित्रहरू, यो सभालाई सफल बनाउनको लागि आउनुभएका अन्य दाजुभाइ दिदीबहिनीहरू, समय छोटो छ, मलाई उद्घोषकले 3 मिनट समय दिनुभएको छ। म आफ्ना भनाइ संक्षिप्त राख्ने अनुमति चाहन्छु। धेरै कुराहरू प्रवक्ता मित्रले भनिसक्नु भएको छ। यसभन्दा पछाडि पनि हामीले सुन्नै पर्ने हाम्रा उम्मेदवारहरू हुनुहुन्छ, विशिष्ट नेताहरू हुनुहुन्छ, उहाँहरूको भाषण सुन्नुपर्ने अवस्था छ। त्यसले गर्दा म सानो आफ्नो भनाइ राख्न चाहन्छु। विशेष गरी अहिलेको नेपालको राजनीति हामीले जे चाहेका थियौँ, हामीले जुन सोचेर राजनीतिमा लागेका थियौँ, म विद्यार्थी राजनीति गर्दै गर्दा आज त्यो परिणाममुखी बनाउन हाम्रो राजनीतिक दलहरू, हाम्रो नेताहरू सफल रहनु भएको छैन। व्यापक असन्तुष्टि छ कार्यकर्ताहरूमा, व्यापक असन्तुष्टि छ जनताहरूमा, तर पनि यसको विकल्प छैन। हामीले हाम्रा आम कार्यकर्ताहरूको, आम नेपाली जनताहरूको समृद्धिका लागि, मुलुकको दिगो विकासका लागि, मुलुकमा सुशासनका लागि राजनीतिलाई सच्याउनु पर्ने जरुरी नै छ। राजनीति सचिएन भने केही नै रहँदैन। राजनीति सही ठाउँमा भएन भने मुलुकले न त शान्ति सुरक्षा कायम गर्न सक्छ, न त विकासको गति लिन सक्छ, न त सुशासन कायम हुन सक्छ। केही पनि हुन नसक्ने भएको हुनाले हामीले हाम्रो मुलुकलाई सही ठाउँमा लैजानको लागि, हाम्रो भावना र चाहना अनुसार, जनताको भावना र चाहना अनुसार मुलुकलाई सञ्चालन गर्नको लागि राजनीतिमा स्थायित्व हुन जरुर छ। हामीले लामो समय सङ्घर्ष गरेर हाम्रा नेपाली जनताका प्रतिनिधिहरूले लेखिएको संविधान जो छ, यो संविधानको रक्षाका लागि र यो संविधानमा गरिएको उपलब्धिलाई संस्थागत गरेर मुलुकको समृद्धिका लागि अहिलेको गठबन्धनको अपरिहार्य आवश्यकता छ। त्यसले गर्दा हाम्रा जति पनि विमतिहरू छन्, पार्टीभित्र आन्तरिक विमतिहरू पनि होलान्, अन्तर पार्टीहरूभित्र पनि, र हामी जो गठबन्धनमा रहेका साथीहरूको बिचमा पनि हाम्रा बाटाहरू, हाम्रा विचारहरू, हाम्रा सिद्धान्तहरू हिजो पनि अलग थिए, आज पनि आफआफ्ना बाटाहरू अलग छन्, भोलि पनि अलग होलान्। तर पनि यो मुलुकको राष्ट्रियतालाई हेरेर महसुस गरेर यो मुलुकको संविधानलाई रक्षा गर्नका लागि खातिर र यो मुलुकमा सुशासन कायम गर्न र मुलुकमा जुन चाहिँ अहिले देखिएको एउटा कालो बादल छ, यो बादललाई पन्छाउनका लागि, मुलुकलाई सही बाटोमा हिँडाउनका लागि, गोरेटोमा हिँडाउनका लागि अहिलेको गठबन्धनको अपरिहार्यता भएका हुनाले जो पाँच दलीय गठबन्धन छ, यसलाई चुनाव जिताउनको लागि हामी सबै चाहिँ लाग्नुपर्ने अहिलेको आवश्यकता छ। यदि यो गठबन्धनले निर्वाचन जित्न सकेन भने यो मुलुकमा प्राप्त उपलब्धि गुम्न सक्ने भएको हुनाले म सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, विभिन्न पेसा र व्यवसायमा गर्नका लागि यो काठमाडौँमा रहनुभएका सबै बुद्धिजीवी मित्रहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। तपाईँहरूको एक भोटले यो मुलुकको प्रधानमन्त्री कसलाई बनाउने, यो मुलुकको चाहिँ प्रदेश सभाको चाहिँ मुख्यमन्त्री कसलाई बनाउने भन्ने कुराको निर्धारण गर्ने भएको हुनाले तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सबै काठमाडौँवासी बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरूलाई आफआफ्नो जिल्लामा, आफआफ्नो गाउँपालिकामा फर्किएर गठबन्धनलाई भारी मतका साथ विजय गराएर यो मुलुकलाई चाहिँ स्थायी राजनीतिक प्रक्रियामा अगाडि बढाउनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो जो उम्मेदवारहरू हुनुहुन्छ लमजुङ जिल्लामा प्रतिनिधि सभामा देवप्रसाद गुरुङ एउटा पाको खारिएको माओवादी केन्द्रमा एउटा महत्त्वपूर्ण प्रभाव राख्न सक्ने, राष्ट्रिय राजनीतिमा पनि महत्त्वपूर्ण प्रभाव राख्न सक्ने नेता हामीले प्राप्त गरेका छौँ। पाको अनुभवी नेता प्राप्त गरेका छौँ। अनि हामीले हाम्रो नेपाली काङ्ग्रेसको तर्फबाट अथवा गठबन्धनको तर्फबाट नेपाली काङ्ग्रेसका दुईजना युवा साथीहरूलाई प्राप्त गरेका छौँ। उहाँहरू पनि एउटा चाहिँ शालीन व्यक्तित्व हुनुहुन्छ, जसले विकास निर्माणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। लमजुङका समग्र विकास निर्माणमा उहाँहरूको भूमिका अतुलनीय छ। उहाँहरूको एउटा चाहिँ साथ र सहयोगले निश्चित रूपमा लमजुङ जिल्लाले चाहिँ काँचुली फेर्नेछ। भोलिका दिनमा लमजुङवासीहरू मतदान गर्न आतुर छन्, मतदान हाम्रो गठबन्धनलाई जिताउनका लागि आतुर छन्। हाम्रा हरेक गाउँ गाउँमा अहिले चाहिँ कार्यकर्ताहरू उत्साहित भएको अवस्था छ। यसलाई थप बल पुर्याउनका लागि म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हाम्रा विमति, हाम्रा चाहिँ असहमतिहरूलाई यो 4 गते मङ्सिर 4 गतेसम्म थाती राखेर एकताबद्ध रूपमा हामी अगाडि बढौँ, यसैमा हाम्रो कल्याण छ भन्दै म यो चाहिँ नयाँ भर्खरै अब हाम्रो अगाडि आएको चाहिँ शुभ दीपावली, नेपाल सम्बत, ईद लगायतका सबै चाडपर्वहरूले हामीलाई त्यो किसिमको प्रेरणा मिल्नेछ। हामी उच्च मनोबलका साथ हाम्रो गठबन्धनलाई जिताउनका लागि हामी लाग्नेछौँ र मुलुकमा व्याप्त यो भ्रष्टाचार जो चाहिँ संस्थागत भएर आएको छ। आज विश्वमै चाहिँ नेपाल एक नम्बरमा भ्रष्टाचारी मुलुकको रूपमा स्थापित भएको छ। यो कलङ्कबाट मुलुकलाई मुक्त दिलाउन र मुलुकमा शान्ति सुव्यवस्था कायम गरी मुलुकलाई समृद्धिको बाटोमा अगाडि बढाउनका लागि हाम्रो यो चाहिँ नेतृत्व सफल रहनेछ। र उहाँहरूलाई अग्रिम विजयको शुभकामना दिँदै यो कार्यक्रम भव्य र सभ्य रूपमा सफल रहोस्। मलाई दुई शब्द गण्डकी प्रदेश समितिको तर्फबाट, नेपाली काङ्ग्रेसको तर्फबाट यहाँ राख्न अवसर दिनुभयो, त्यसको लागि म सिङ्गो नेपाली काङ्ग्रेस गण्डकी प्रदेश समितिको तर्फबाट आयोगलाई हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु। हस्त धन्यवाद। जय नेपाल।